हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि एकदमै गर्मी भइरहेछ अनि हामी चाहिँ अहिले बाहिर जानु लागेको। अनि दिवास दाइले बोलाउनु भएको थियो अनि बाहिर खोइ के भन्ने ठाउँमा अनि खोइ के पो भन्छ, आज शनिबार हो नि त। अनि भाइ बहिनीलाई म चाहिँ लगेर जाँदैछु घुम्न पनि होइन, खान जाँदैछौँ। आज चाहिँ पोर्क त्यो के भन्छ सेकुवा खान जाँदैछौँ। भिडियो हेर्दै गर्नुहोला सबैजनाले है त। बाहिर चाहिँ एकदमै घाम लागिरहेको छ, गर्मीले हेरन्छ। अब चाहिँ हामी जान्छौँ, भाइ बहिनी भइसक्यो। बिन्ता चाहिँ यहाँ जुत्ता लगाउँदैछ। कहाँ जाने हामी चाहिँ? अब यहाँ पर चोक गएर चोकबाट गाडीमा जान्छौँ, बसमा।
पर पनि छ आधी 50 रुपियाँ ठ्याक्कै टानिदिनु बोक्नु म लिएर आउँछु।
कहाँ कहाँ? नमस्ते गर्दै न नयाँ भिडियोमा।
नमस्ते मानिस बिन्तालाई युट्युबमा नि धेरैजनाले सब्सक्राइब गरिदिनु भएछ, त्यसैले गरिदिनु होला। त्यसरी अहिले चाहिँ हामी
अझै रेडी भइसक्नु
नुहाइधुवाइ पनि गरिसकेको, लुगाहरू पनि ठिकै। हामी चोकमा
अझै जाउँ ल। के गर्दैछौ को? आहा बिस्तारो, फेरि हाम फाल्दै आउँछ अहिले। हामी चाहिँ अब हिँड्यौँ, घाम लागिरहेछ एकदमै धेरै धेरै। ल होइन, किन घोप्टेको भाइ चाहिँ?
बिन्दाले
हामी चाहिँ अहिले गाडी पर्खिरहेको छौँ। यहाँ आएर गाडी चाहिए जस्तो छ, तर हो कि होइन। ल अहिले चाहिँ हामी यहाँ चोकमा गाडीबाट झरिसक्यौँ, गर्मीले हैरान। जाउँ ल अब जाउँ। यहाँ दाजुलाई पर्खिरहेको छु, बसिरहेको छु भाइ त्यो पर्ख पर आउनुहुन्छ जस्तो लाग्यो। यिनीहरू त रमाइलो त के गर्छ, आइपुग्नु भएछ दाजु नि। तलतिर हेर्न न,
हेर्नुपर्छ नि नानी।
हिँड न, हिँड। दुईचोटि हेर्नुपर्छ नि त सामानमा अगाडि फिल्लीले फेरि त। तरेवा सेकुवामा हामी चाहिँ बस्दैछौँ।
ल नमस्कार, म दिवास राई किराँती। यहाँ तिमीलाई यो गोप्रोको स्ट्यान्ड भने होइन, स्ट्यान्ड लेखिदिएको छु।
हस् हजुर।
त्यसरी गाडी हेरेर हिँड्नुपर्छ है, झन्डै गाडीले लाग्यो।
त्यो
आइज
अस्ति पनि यसो हिँड ल,
ल आइज,
कहिले हुन्छ यो
त्यसरी उफ्रिहाल्नु
अर्को भए चाहिँ ठिक हुन्छ कि सानो यसले उता
यसो यसो हेर्ने, यसो हेर्ने।
फेल्लेले कुदो क्या।
त्यो बच्चा समाएर बस्नुपर्छ त। यिनीहरू चाहिँ त्यो स्पिडमा भएको ड्याममा उडाइदिएको त्यो।
ल भाइले चाहिँ कुर्सी ल्याउनु थाल्यो। अँ कति गरम लागेको। यहाँ चाहिँ हामी चाहिँ खानेकुरा हेर्दैछौँ।
अनि चटपट दिने के एक मिनट। के खाने तिमीहरू? चिसो खाने?
के के खाने केटाकेटी हो? चिसोहरू
एन्त तिनवटा दिनु, तिनवटा। तपाईँ के खाने?
बिदा
जिउ खाने कि कोक?
म पनि
कोका कोला।
कोका कोला एउटा। हजुर, मलाई चाहिँ तातो पानी दिनु त, घाँटी दुख्दैछ हौ। के पो के भिडियो
कस्तो अलिक कालो कालो देख्यो
यता त एमसी लगाइरहेको छैन।
अहिले चाहिँ देख्यो। ऊ त्यहाँ बस्नु पऱ्यो।
यता बस।
यहीँ हो, गर्मी भयो।
कोमा यो पुरा पुरा।
अर्को खुसीले खुट्टै भएन क्या खुकुरीमा।
के खाने? फेन्टा खान्छेस्? यसो त फेन्टा त यो फेन्टा त एउटा एक्लै हान्छ नि यसले त।
अम्ला नलगाइ
त्यो त अनि कहाँको
अन्त पनि खान्छन्।
अझ ठुलो मान्छे हो नि त।
फेन्टा त एक्लै।
अनि
ऊ कफी यहाँ।
तर ठुलो मान्छे अहिले
बिनिता त्यो
मास्क उडायो कसको?
ए तिमी त के उडायो मास्क?
कस्तो आनन्द ए खोइ कहाँ
गोजीमा लगाइराख न।
मेरो मास्क हुँदैन सेको खाना।
जो खाऊ।
तपाईँ चाहिँ नखानु नि चिसो
फेन्टा म नखाने।
फेन्टा।
अन्जयले धरो दियो।
के गर्नु जान्दैन
ठिक रहेछ है।
चिसो छ
कसो गर्ने?
ल, घाँटी दुख्दैछ के भयो हिजोबाट? अनि अहिले कहाँ त्यसरी चिसो धेरै खाने हो?
अन्त पनि सक्छन्।
यस्तो कोल्ड ड्रिङ्क्सहरू धेरै खाने होइन ठिक्क, बुझिस् बिन्ते?
सानो मान्छे जस्तो।
ओहो अहिले घुम्ने नि उडाउँदैछ यहाँ, यस्तो बनाउँदैछ फेन्टा।
फेन्टाको फ्याक्ट्री माथि रहेछ नि। यस्तो हो कि त्यो
होइन, त्यो ल्याइदिन्छ त्यहीँ गाडीबाट, फ्याक्ट्रीबाटै त हो।
फ्याक्ट्रीबाट सस्तो हुन्छ होइन त। यहाँ चाहिँ हाम्रो चटपटे आइसक्यो।
अरू के छ?
पिरो सक्छ छैन? हो यस्तो बनाउँदै गर्नुभएको यस्तो
अँ के रे
सन्जय त नखाने
त्यस्तो त खाँदैन सन्जय। आधा भेज खाँदैछ, नन भेज खाँदैछ।
खानु
मैले खानु
खाँदैन।
सब नेपाली थाली, पास्ता, पिज्जा, खाजा सेट।
बिन्ताले खायो।
बेनिताले खायो ल खानु त। मिठो रहेछ।
बिन्ते
हाम्रोमा पनि चटपटे राख्नु लागेको खुवाउनु। चनाहरू नि हाल्दो रहेछ नि
चना काँक्रा खोर्सानी चाउचाउ
बाटोमा। खोर्सानी त
सबै लिएर राखेको।
कहाँ घरमा लिएर आएको? उतातिर पर पर बस्छ, एक ठाउँ बसेन नि त।
यहाँको ब्यागमा राख।
के के ब्याग?
तपाईँले ब्यागमा राख।
कस्तो त्यहाँको स्क्रिन चाहिँ बिग्रेको देखिँदैन होला त।
रातिमा देखिन्छ अलिअलि अलिअलि चाहिँ देखिन्छ।
के छ
अलिक माथि गर्नु न, अलिक त्यसरी क्या।
अनुहार देखिँदैन।
मेरो फेन्टासँग छोडेन
जारुके।
1 केजी हो? ए ल, 1 केजी सेकुवा, पोर्क सेकुवा, अचार खाऊ न, खाऊ अन्जय, सन्जय खाऊ।
यसले घोप्टा खाने हो के?
ल खाऊ सेकुवा, पोर्क सेकुवा। खाऊ न, मिठो हुन्छ यहाँको। अचारसँग दामी हुन्छ।
साह्रो।
तातो छ, बिस्तारो खानु। खान अन्जय राई, सन्जय खान।
अलिअलि यतातिर ल्याउनुहोस् भन न।
दाजुलाई पनि दिए त भन्दा टमाटरको अचार। मिठो क्या खाना सन्जय।
मिठो मात्रै लास्ट रहेछ।
मिठो मसाला मिठो छ, मिठो चाहिँ मिठो छ है।
अनि पोर्क पनि मिठो नहुने कुरै हुँदैन।
गीत बजायो, कपिराइट आउँछ भनेर नबजाउने त खेल्ने।
अर्को जुत्ता अन्त अर्को
खाना खाना यताबाट हुँदैन। अन्जय राई
बुनुले किन मलाई आज लाताउँदैछ नि?
अब टिका लगाएर हिँडेछ दुईजना।
ल हामीले चाहिँ खाइसक्यौँ सेकुवा पनि मजाले 1 केजी।
चटपटे 200, सेन्टा
बिल पनि आइसक्यो।
1 केजी।
कति र बिल 2000।
बिल त 20,000 भएछ। लग न यहाँ, म हेर्नु पर्ने छ कि यहाँ कतिको
नछु अनि किन?
लग न नानी, क्युआर गरिदिनु भनेको
ओ के छ त खाना बिन्ता? अब बिन्ताले कहिले क्युआर गर्ने हुन्छ र बिन्ताले खुवाउँछ।
खोइ त भाइ 2000 त छैन, 2000 छ यहाँ।
ल भाइ गयो त के गर्छ।
अब चाहिँ हामीले खाइ पनि सक्यौँ, घर जाने हो अब। अब केटाकेटी हो
ल खोइ अन्त गइसु।
गइसक्यो त। अन्जय राई कस्तो कालो कालो देखेको।
ल जाउँ त, गाडीबाटै जाने होला।
हजुर हजुर,
ल म जान्छु है।
ल लु ल जानु है।
ल बिस्तारै पुगेर फोन गर।
ल अब चाहिँ हामी यहाँबाट जान्छौँ अनि यहाँबाट दाजु पनि जानुहुन्छ। अब फेरि हामी गाडीबाट जाने हो। बुनु र भाइ चाहिँ अगाडि अगाडि हिँड्दैछ, बिन्ते राई। अहिले चाहिँ हामी रोडमा निक्लिसक्यौँ अनि यहाँबाट चाहिँ गाडी पाउँछ होइन है। त्यहाँ बस्छ तर यहाँ हेर्न, एक क्यामेरामा हेर्न भन्दैछ, यस्तो गर्छ। मालोपट्टि जानुहोस् न, रोड क्रस। के हो
पसिना के पसिना।
दिदीले ठेलेर
हिँड्नु जान्दैन ठेल्यो भने के पर्खेको अरे?
गाडी
गाडी आउँछ, तर हामी जाने गाडी होइन, अर्कै।
गाडी।
मौसम चाहिँ एकदम सफा छ। बुनु र सन्जय चाहिँ माथि के गर्दैछ। हाम्रो चाहिँ बसै आएको छैन अनि बसेको बसेको छौँ यहाँ। अन्जय उठ्दैछ।
पाँच सय फुत्काइसकेको छ कि अहिले त्यहाँ
हामी चाहिँ अहिले गाडीमा चढिसकेको अनि गीत बजाएर छ गाडीमा चाहिँ, कपिराइट लागेको छ,
त्यसो क्या अरे।
गाडी जाम भएर। हामी चाहिँ अहिले भर्खरै रुम आइपुगेको अनि जेठा भाइ चाहिँ पर आधी बाटोबाटै त्यो चाहिँ गाडीबाट झरेर तल बारी गएको छ। अब धानको बिउ हिजो छरेको अनि कस्तो भयो भनेर फेरि पानी सुकिगयो कि भनेर, अनि पानी सुक्यो भने त फेरि लाउनुपर्छ नि त। अनि हामी चाहिँ भर्खर आइपुगेको, गाडी पर्खेको अनि ढिलो भयो क्या, गाडी टाइम लाग्यो आउन, अनि त्यो भएर चाहिँ ढिलो आइपुग्यो। बिन्ताले पर चाबी खोलिरहेको छ। अनि मैले चाहिँ यो घरको किचनको सामान चाहिँ किन्दा किन्दा अनि यो मसला राख्ने डब्बा चाहिँ चाहियो क्या मलाई। मसला एउटा, अर्कोमा बेसर, अर्कोमा नुन, अर्कोमा खोर्सानी भयो। अनि मैले यो ल्याएको, नकिन्नु पऱ्यो भन्दै थियो, फेरि लिएर आएको 200। अनि यो अचार लाउने बट्टाहरू लिएको भन्दै आजलाई चाहिँ भिडियो यहीँ टुङ्गाउन चाहन्छु। के कस्तो भयो सबैजनाले माया गरेर हेरिदिनु होला। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। भन्दै फेरि अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्म हेरेर सबैजनाले माया गर्नु होला, गरिदिनु होला हाम्रो भिडियोलाई भन्दै मम्मी चाहिँ मामाकोतिरै हुनुहुन्छ, अब एक दिनमा मात्रै आउनुहुन्छ होला मम्मी चाहिँ। भन्दै बाई बाई सबैजनालाई।